सम्पूर्णमा नमस्कार। आज हामी स्वतन्त्र विद्यार्थी युनियनको कार्यकक्षामा नै एकजना हामीसँग यस्तो व्यक्तित्व हुनुहुन्छ जसले चाहिँ साहित्य विधामा एकदमै रुचि राख्ने मान्छे हुनुहुन्छ। उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। नमस्कार हजुर।
धन्यवाद, नमस्ते।
अनि हजुरको नाम के पर्यो? हजुरको परिचय भन्नु।
मेरो नाम चाहिँ सर्वप्रथम भन्नुपर्दा युवराज जोशी। म चाहिँ यो बालबालिकाको क्षेत्रमा कार्यक्रम गरेको चाहिँ 7 वर्ष पुग्न लागिसक्यो। लगभग म अहिले कार्यक्रम गर्दै जाँदाखेरि मलाई मेरो कार्यक्रम अनुसार म आउटर मोस्ट टाइममा चाहिँ यो साहित्य विधामा पनि कलम चलाएको छु। अनि यसै कार्यक्रम गर्दै जाँदा मलाई लायन्स क्लबले पनि यताउताबाट आफ्नो क्लबमा चाहिँ जोडेको छ। ल, सर्वप्रथम
ए, आज चाहिँ विशेष गरी तपाईँ कैलाली बहुमुखी क्याम्पसमा आउनु भएको छ।
हजुर,
के को लागि आउनु भएको हो? तपाईँ त अब यहाँ नपढ्ने विद्यार्थीमा पढ्नुहुन्छ, त्यही पनि तपाईँ आफ्नो हातमा होइन डायरी बोकेर नै आउनु भएको छ।
हजुर,
तपाईँको उद्देश्य?
म विशेष गरी अब साहित्य क्षेत्रमा बढी रुचि राख्ने व्यक्तिमा पर्छौँ। म अब यसो हाम्रो फेसबुक पेजमा यस्तो सूचना हेर्दाखेरि चाहिँ अब यो साहित्य क्षेत्रको मा चाहिँ खुला साहित्य प्रतियोगिता भन्ने खबर पाएँ। यही खबरबाट मलाई मेरो मनमा अब उत्साह जाग्यो, जुन उत्साहका कारण म यहाँसम्म आउन पुगेँ। यो अब साहित्य क्षेत्र भनेको अब आउटर मोस्ट टाइममा जुनसुकै व्यक्तिले पनि गर्न सक्ने विधामा पर्छ।
ए हजुर, तपाईँ आइदिनु भयो त्यसको लागि धन्यवाद।
अब
हाम्रो प्रोग्राम चाहिँ 3 बजीदेखि स्टार्ट भइरहेछ।
धन्यवाद।
ल, तपाईँको सुरुमा चाहिँ हामी एउटा मुक्तक सुनौँ न त, कस्तो छ सुनाउन।
म चाहिँ अब सुनाउन चाहन्छु सर्वप्रथम अब म एउटा मुक्तक छोटो र मिठो सुनाउन चाहन्छु।
ल सुनाउनु न त।
ढुङ्गा पनि मणि समान टल्केको छ यहाँ, ढुङ्गा पनि मणि समान टल्केको छ यहाँ, सन्तलाई सजाय चोरलाई इनाम मिल्दा सन्त पनि चोर्नलाई पल्केको छ यहाँ, सन्त पनि चोर्नलाई पल्केको छ यहाँ।
आइ हाय, आहा, पल्किएको छ यहाँ। क्या बात, क्या बात यार, राम्रो लेख्नुहुने रहेछ। अनि तपाईँको फेरि एउटा गजल सुनाउन त। अब तपाईँले लेखेको छ भने हेर्दा हुन्छ। एउटा गजल तपाईँलाई नै मनपर्ने एउटा गजल सुनौँ, त्यसपछि हामी अन्य विधाका अरू पनि हेर्नेछौँ। आज रमाइलो हुनेवाला छ जस्तो मलाई लागिरहेछ। ल
अब नेपाली गजल चाहिँ सुनाउन चाहन्छु म।
एकदम।
मैले चाहिँ लेखेको 2081 साल 10 महिना 18 गतेका दिन। व्याख्या होइन परिवर्तन गरेर देखाऊ, व्याख्या होइन परिवर्तन गरेर देखाऊ, सिद्धान्त होइन प्रयोगमा ढालेर देखाऊ।
आहा, क्या बात,
धेरै हेरियो सुनियो तिम्रो राई र दाई, धेरै हेरियो सुनियो तिम्रो राई र दाई, भाषण होइन अब कर्म उतारेर देखाऊ, भाषण होइन अब कर्म उतारेर देखाऊ। पीडामा कति जलाउँछौ मातृभूमिलाई, पीडामा कति जलाउँछौ मातृभूमिलाई, चोट होइन उनमा प्राण भरेर देखाऊ, चोट होइन उनमा प्राण भरेर देखाऊ। छाडिदेऊ लुटतन्त्र जनता नाङ्गा भइसके, छाडिदेऊ लुटतन्त्र जनता नाङ्गा भइसके, स्वार्थ होइन सेवामा अघि सरेर देखाऊ, स्वार्थ होइन सेवामा अघि सरेर देखाऊ। गहुँसँगै धुनहरू धेरै मिसिसक्यो यहाँ, गहुँसँगै धुनहरू धेरै मिसिसक्यो यहाँ, मारेर होइन अरू आफू मरेर देखाऊ, मारेर होइन अरू आफू मरेर देखाऊ। धन्यवाद।
आहा, क्या दाम। अनि तपाईँ के के लेख्नुहुन्छ साहित्यिक क्षेत्रमा? जस्तै हुन्छ नि त गजल, कविता, मुक्तक, सायरी होइन, के के लेख्नुहुन्छ तपाईँ?
म चाहिँ साहित्य क्षेत्रमा कविता पनि लेखेका छौँ, गजल पनि लेखेको छौँ, मुक्तक पनि लेख्ने गरेका छौँ। साथसाथै साहित्य क्षेत्रमा चाहिँ म सायरी आउटर मोस्ट टाइममा त्यो महोत्सवमा गएर सायरी पनि भनेको थिएँ।
ए, सुदूरपश्चिम महोत्सवमा होइन?
हजुर हजुर।
ए, अनि यो कहिलेदेखि लेख्न सुरु गर्नुभयो तपाईँले यो?
मैले यो लेख्न लागेको लगभग हाराहारीमा 3 वर्ष हुन आँटिसक्यो। म पहिले त बालबालिका क्षेत्रमा काम गर्दै गएँ, त्यसपछि बिचमा 3 महिना ग्यापमा छुट्टी पनि भयो। अनि त्योभन्दा अघिल्लो 2 वर्ष चाहिँ एक एक महिना छुट्टी भएको थियो। त्यो एक एक महिनामा अब केही नगरेर बस्नुभन्दा यो साहित्य क्षेत्रमा केही कलम चलाएर अब आउटर मोस्ट टाइम बिताउँ भन्ने सुझाव अनुसार अब आफू अगाडि बढेँ।
ए, अनि के बढी के अब चाहिँ गजल, मुक्तक, कविता ती विधामध्ये तपाईँलाई चाहिँ मनपर्ने अथवा बढी चाहिँ के लेख्नुहुन्छ तपाईँले
बढी भनेको मैले अब कविता र गजल नै लेख्ने गरेको छु।
बढी जस्तो होइन?
हजुर।
ए ल, खुसी लाग्यो।